नमस्कार आदरणीय साथीहरू, देश विदेशबाट यतिखेर लाइभमा मलाई हेरिरहनुभएका आदरणीय समस्त साथीहरूलाई नयाँ वर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना। तपाईहरूको जीवनमा उत्तरोत्तर प्रगति होस्, तपाईहरूलाई सुख शान्ति अमन चयन मिलोस् र तपाईहरूको 77 साल यो कोरोना मुक्त भइसकेपछि संसार जब कोरोना मुक्त हुनेछ त्यसपछि तपाईहरूलाई लटालट भव्य सफलता प्राप्त होस्, म यही कामना गर्न चाहन्छु। आज म लाइभमा आएको छु। लाइभमा आउनुका अनेक कारणहरू छन्। केही भ्रमको पर्दा उठाउनु पर्नेछ, यथार्थ उद्घाटन गर्नुपर्नेछ र गोएबल्सका खलातीहरूले, गोएबल्सका मानस खनातीहरूले मेरो विषयमा गरेका अनेक खालका छिर्के बिर्के मण्डलीहरूले, छिर्के बिर्के विभिन्न देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले फैलाएको भ्रमको पर्दा उगार्नको निम्ति पनि म लाइभमा आएको छु। यो लाइभमा आइसकेपछि मैले आफ्ना केही कुराहरू राख्नेछु र यहाँहरूले पनि यो यथार्थ के हो बुझ्नुहुनेछ। म लाइभमा आइसकेपछि सर्वप्रथम म तपाईँहरूलाई एउटा कविता सुनाउँदैछु। म मान्छेले जिन्दगीमा चरेस र हरेस दुवै खानु हुँदैन, अत्यन्तै प्रतिकूल अवस्थामा पनि धैर्य धारण गर्नुपर्छ। एक बारको अमूल्य जीवन भनेको प्रकृतिको अमूल्य उपहार हो, यसलाई संरक्षण गर्नुपर्छ र मान्छेको जीवन भनेको एउटा दुर्लभ जीवन हो। त्यस कारणले गर्दाखेरि आत्मदाह जस्ता घातक कुराहरू गर्नु हुँदैन, निर्णय गर्नु हुँदैन भनेर मैले एकताका एउटा कविता लेखेको थिएँ। त्यो कविता अहिले सामाजिक सञ्जालमा पनि धेरै नै एकदम चर्चा बटुलिरहेको छ। म यो कविता सुनाउन चाहन्छु। पहिला यो कविताको शीर्षक आत्महत्याको विपक्षमा। कविताको शीर्षक आत्महत्याको विपक्षमा। प्रिय साथी, प्रिय साथी, खारेज गर आत्महत्याको योजना। असफल क्रान्तिले गलायो कि, असीमित ऋणले सतायो कि, अधुरो प्रेमले रुवायो कि, अँध्यारो भविष्यले बोलायो। भन भन किन भाग्छौ जिन्दगीदेखि कहिल्यै नफर्कने गरी कतै टाढा, किन गर्यौ यस्तो निर्दयी फैसला। प्रिय साथी, प्रिय साथी, खारेज गर आत्महत्याको योजना। असफल क्रान्तिले गलायो कि, असीमित ऋणले सतायो कि, अधुरो प्रेमले रुवायो कि, अँध्यारो भविष्यले बोलायो। भन किन भाग्छौ जिन्दगीदेखि कहिल्यै नफर्कने गरी कतै टाढा, किन गर्यौ यस्तो निर्दयी फैसला। पढ्नु छ तिमीले धेरै उत्कृष्ट किताबहरू, पढ्नु छ तिमीले धेरै उत्कृष्ट किताबहरू, लेख्नु छ तिमीले असंख्य सुन्दर हरफहरू, लेख्नु छ तिमीले असंख्य सुन्दर हरफहरू, देख्नु छ तिमीले नायक मुखुन्डो उत्रिएपछि खलनायक भएका मान्छेहरू, देख्नु छ तिमीले नायक मुखुन्डो उत्रिएपछि खलनायक भएका मान्छेहरू, बोक्नु छ तिमीले लतारिएको आन्दोलनको ऐतिहासिक झण्डा, बोक्नु छ तिमीले लतारिएको आन्दोलनको ऐतिहासिक झण्डा, खन्नु छ तिमीले सफल विद्रोहको नयाँ ट्रेन्च, थाल्नु छ तिमीले धोकाको मिसावट रहित प्रेम, खन्नु छ तिमीले सफल विद्रोह।